नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकार भन्छ सिन्डिकेट छैन, तर सडकमा नयाँ यातायात चलाउनु पर्यो भने सहजै चलाउन पाउँदै पाउँदैनन् र यही नै सिन्डिकेट हो। काठमाडौँको कोटेश्वर पूर्वमा यातायात चलाउन खोज्दा मयूर यातायात विरुद्ध अरनिको लगायतका 12वटा सङ्घ संस्थाहरूले बुधबार पनि आन्दोलन गरे। सरकारले थप नयाँ 4वटा संस्थालाई नयाँ रुट पर्मिट दिएको छ। आखिर सिन्डिकेटको जालो कस्तो छ र कसरी यात्रुहरू मारमा परिरहेका छन्? आजको पावर न्युज यसै विषयको फलोअप बारे केन्द्रित छ।
सरकारले सिन्डिकेट तोडिएको घोषणा गरेपछि अरनिको राजमार्गमा चल्ने 12वटा यातायात व्यवसायी समितिले बस चलाएका छैनन्। मयूर यातायातलाई काठमाडौँ बनेपा रुटमा बस चलाउने अनुमति दिएको प्रति अवरोध गर्दै आएका 12वटा समितिले बुधबारबाट ग्रामीण र सहरी दुवै भेगका बस चलाउन छाडेका हुन्। कोटेश्वर पूर्वका समितिले अरनिको राजमार्गमा नियमित रूपमा चल्ने बस नचलाएपछि यात्रु समस्यामा परेका छन्। उनीहरूले सिन्डिकेट कायम हुनुपर्ने बताउँदै चरणबद्ध रूपमा आन्दोलनका घोषणा गर्दै ग्रामीण र सहरी दुवै भेगका बस बन्द गरेका हुन्, जसबाट भक्तपुर काठमाडौँ यातायात सेवा बुधबार बिहानैबाट प्रभावित बनेको थियो। काभ्रे र भक्तपुरका सडकमा एकाधिकार कायम गरेका समितिहरूले सेवा अवरुद्ध पार्दा यात्रुहरू मारमा परेका छन्। नियमित कामका लागि हिँड्ने यात्रु, ग्रामीण भेगमा पुग्नुपर्ने यात्रुहरूलाई यातायात सुविधा नहुँदा धेरै समस्या झेल्नु परेको छ।
गाडी नचल्न कारण के दुःख पाइरहेको छ। अहिले अब यो काभ्रेतिरको लङ टायरको गाडीहरू कुनै पनि चलेको छैन। आज म 2 घन्टासँग वेटिङ गर्दै थियो, उहाँ 1 बजे आइज भन्दै थियो उहाँ बच्चा लिनको लागि। तर के गर्ने अब, समस्या मात्रै छ यहाँ, कुनै समस्या सुल्झाउने ठाउँै छैन यो देशमा।
सडकमा सवारी साधन कम भएपछि यात्रुको चाप पनि बढेको छ। बुधबार अरनिको यातायात समितिले आन्दोलनमा आफूहरूले ऐक्यबद्धता जनाएको तर गाडी सञ्चालन गरेको बताएको छ।
केही समय अगाडि चाहिँ पर्मिट इस्यु गर्दाखेरि महासङ्घ जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर मात्रै दिने भन्ने पनि थियो। अब यहाँले गाडी बन्द भनेको छ। आज चाहिँ मैले भन्नुपर्दाखेरि हामीले पनि एकबद्धता चाहिँ जनाएको छ। त्यो समन्वय समितिहरूसँग बस्दाखेरि 11-12वटामा हाम्रो संस्था पनि पर्छ, अरनिको यातायात पनि पर्छ। तर अरनिको यातायातको एकबद्धता जनाए पनि आज व्यवसायीहरूले चाहिँ व्यवसायहरूको जुन हाम्रो गाडी चाहिँ अग्रिम बुक हुन्छ, यहाँलाई भन्नुपर्दाखेरि केही एक दिन अगाडि नै बुक हुने भएकोले आज व्यवसायको उसले नै हाम्रो गाडी सबै सुचारू भएको छ। टोटल गाडी चाहिँ आज हाम्रो क्युमा बिहानदेखि नै सुचारू चलिरहेछ, अरनिको यातायातको चाहिँ चलिरहेछ।
काठमाडौँ धुलीखेल रुटमा नयाँ यातायातलाई पनि इजाजत खुल्ला। अरनिको राजमार्ग अन्तर्गतका 12 समितिले बस सञ्चालन नगरेपछि बुधबार नै सरकारले अन्य व्यवसायी तथा कम्पनीलाई काठमाडौँबाट धुलीखेलसम्मको रुट इजाजत लिन आउन आह्वान गरेको छ। यात्रुको चाप हुने समयमा बसलाई रोकेर राखेपछि यात्रुको समस्यालाई मध्यनजर गर्दै यातायात विभागले धुलीखेलसम्म अन्यलाई पनि रुट इजाजत दिने निर्णय गरेको हो। व्यवसायीको इच्छा अनुरूप अस्थायी या स्थायी दुवै इजाजत दिने निर्णय गरी धुलीखेलसम्म बस चलाउन चाहनेले इजाजत पाउने यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिए।
व्यवसायीहरूले आज मलाई आएको जानकारीमा 13वटा समितिमध्ये 12वटा समितिले चाहिँ आफ्ना सार्वजनिक सवारी सञ्चालन नगरेको अवस्था। यात्रीहरूको सहज यात्राका लागि हामीले धुलिखेल र पनौतीसम्मको लागि काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने पञ्जीकरण भएका सवारी साधनहरू को को आउनुहुन्छ व्यवसायहरू रुट इजाजत खुल्ला गऱ्यौँ। त्यही खुल्ला गर्ने क्रममा चाहिँ साझा यातायात, अन्नपूर्ण यातायात, त्यस पछाडि सिटी मेट्रो र मध्य उपत्यका आउनुभयो र उहाँहरू सञ्चालनमा गइसक्नुभयो। त्यसै गरी भोलिदेखि महानगर यातायात जाने गरी तयारीमा छ। हामी सबैलाई ओपन गरिदिएका छौँ, आउनुहोस्, यात्रुलाई सेवा दिनुहोस् भनेर।
उहाँहरूले गाडी नचलाएका विषयवस्तुमा यात्रुको सेवा त्यसरी व्यवस्थापन गरेका छौँ भने उहाँहरू जसले समितिले सार्वजनिक यातायात सञ्चालन गर्छु भनेर कमिटमेन्ट गरेर हडतालमा उत्रिनु भएको छ, उहाँहरूका गाडीहरूको लगत लिने काम गृह मन्त्रालयबाट भइरहेछ। त्यो लगत प्राप्त भएपछि उहाँहरूका रुट इजाजत खारेज गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
विभागले सवारीको रुट इजाजत खुल्ला गरेपछि बुधबार नै यातायात व्यवस्था विभागले 8वटा कम्पनीलाई धुलीखेल र पनौतीसम्मको अस्थायी रुट पर्मिट दिएको छ। काभ्रे र भक्तपुरका बस व्यवसायीहरूलाई काउन्टर दिन सरकारले यस्तो निर्णय गरेको हो। व्यवसायीहरूको आन्दोलनपछि साझा यातायात, अन्नपूर्ण यातायात, सिटी मेट्रो यातायात, मध्य उपत्यका यातायात र मयूर यातायातले धुलीखेलसम्म नै सेवा दिन थालेको यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले बताएका छन्। बुधबारदेखि नै 8वटा यातायात कम्पनीहरूले अस्थायी रुट लिएर गाडी चलाउन थालेका छन् र बिहिबारबाट महानगर यातायातले पनि सो रुटमा बस सञ्चालन गर्ने उनले बताएका छन्। सरकारले सो रुटमा चल्ने बसलाई सुरक्षा पनि दिने महानिर्देशक भट्टराईको भनाइ छ।
ऐन संविधानसँग बाजिएको र उहाँहरूलाई मर्का पर्छ भने कोर्टबाट त्यसलाई चाहिँ संशोधन या खारेज गर्ने राइट हुन्थ्यो। उहाँहरू कहीँ नजाने, खालि दादागिरी तिग्रा ठटाएर व्यापार हुँदैन। मेरो भनाइ त्यति हो। सरकारको नीति कानुनभित्र र व्यापार गर्ने हो। हामीले प्रतिस्पर्धात्मक व्यापारलाई चाहिँ प्रमोट गर्ने हो। उहाँहरूका गाडी नचलाउनु उनीहरूलाई कहाँ प्रतिबन्ध लाग्छ र लगाएकै छैन। त्यसले उहाँहरूले चलाउनु पर्छ। तर हामीलाई नसोधिकन रुट दिए भन्नुहुन्छ भने उहाँहरूलाई सोधेर नेपाल सरकारले बाटो बनाएको र बाटो अरब खर्च भएको छ, कति छ बाटोमा योगदान उहाँहरूको? त सरकारले बुट पोलिसी ल्याएको छ त। उहाँहरूले बाटो बनाएर आफ्ना गाडी मात्रै चलाउँछु म 20 वर्ष 30 वर्षसम्मलाई यो बाटो बनाउँछु भनेर प्रस्ताव गरे सरकारले नाइ कहाँ भनेको छ त? पब्लिकले आह्वान गरिरहेछ त, आऊ बुट पोलिसीमा आऊ, बाटो बनाऊ चलाऊ भनेकै छ। यो त तिग्रा ठटाएर व्यापार गर्ने नीति जुन लिनुभयो त्यसमा त सरकार पछि पर्दैन। हामी सबै निकायसँग समन्वय गरेर अगाडि बढाएका छौँ। कारबाहीको हदैसम्मको दायरामा हामी उत्रिने हो।
सिन्डिकेटवाला बसहरूको रुट इजाजत खारेजीको प्रक्रिया सुरु। सरकारले सिन्डिकेटको पक्षमा बस्न गरिएका बसहरूको रुट इजाजत खारेजीको प्रक्रिया पनि अघि बढाएको छ। अत्यावश्यक सेवामा हडताल गरेर यात्रुलाई दुःख दिने काम जायज नभएको भन्दै विभागले सिन्डिकेटको पक्षमा रहेकाहरूको मागको सुनवाई गर्न नसकिने र उनीहरूको रुट खारेजी गर्ने जनाएको छ। चैत 1 गतेबाट कोटेश्वर हुँदै बनेपासम्मको रुटमा 24वटा सुविधा सम्पन्न गाडी सञ्चालनमा छन्। सार्वजनिक बस चढ्ने यात्रुहरूले भने नागरिकलाई सहज रूपमा आवत जावत गर्नका लागि सुविधा सम्पन्न बसहरू भित्रनु स्वागत योग्य भएको बताउँदै आएका छन्, जसको विरोधमा निरन्तर आन्दोलनमा छन् 13 समितिहरू। यात्रुलाई मार पर्ने गरी सवारी साधन नै बन्द गरेर आफैलाई घाटा हुने काम गरिरहेका छन् सिन्डिकेटवाला 13 व्यवसायी समूह। सुविधा भन्दा पनि सडकमा एकाधिकार जमाएर अन्य सेवा प्रवेश गर्न मनाही गरेका उनीहरू कारबाहीको दायरामा आउनु जरुरी छ।
सरकारको दाबी छ सडकमा सिन्डिकेट छँदै छैन, तर सिन्डिकेटका कारण यात्रुहरू भने मारमा परेका छन्, मारमा। यस्तो अवस्थामा बोलीमा भन्दा बढी व्यवहारमा रहेको सिन्डिकेट तोड्न र तोडाउन सरकार अझै गम्भीर हुन जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी यातायात क्षेत्रमा जकडिएको सिन्डिकेटको अवस्थाबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सिन्डिकेट खारेज हुनै पर्छ र होस्।
पुराना यातायात व्यवसायीहरूको सिन्डिकेटका कारण यतिबेला अरनिको राजमार्गमा यात्रा गर्ने यात्रुहरू निकै मारमा परेका छन्। मयूर यातायातलाई सरकारले रुट पर्मिट दिएपछि आन्दोलनमा उत्रिएका पुराना यातायात व्यवसायीहरूले यातायात नै बन्द गरेर आन्दोलनको घोषणा गरेका कारण अरनिको राजमार्गमा यात्रा गर्ने यात्रुहरूको यात्रा निकै कष्टकर बनेको छ। मयूर यातायातले उक्त रुटमा चलिरहेका गाडीहरूभन्दा निकै भिन्न व्यवस्थित र सुविधा सम्पन्न गाडीहरू सञ्चालनमा ल्याएको छ। मयूर यातायातले पहिलेको भन्दा धेरै सुविधा सम्पन्न गाडीहरू सञ्चालनमा ल्याएपछि पुराना व्यवसायीहरूको व्यवसायमा पहिले भन्दा आँच आउने निश्चित छ। त्यसकारण उनीहरू मयूर यातायातलाई दिइएको रुट इजाजत खारेज गर्नुपर्ने माग राख्दै आन्दोलनमा छन्।
आफू पनि उचित सुविधा नदिने, अरूले सुविधा सहित व्यवसाय सञ्चालन गर्छु भन्दा उल्टो धपाउन खोज्ने उनीहरूको यो दादागिरीपनले भविष्यमा उनीहरूलाई नै असर गर्ने निश्चित छ। किनभने उनीहरूको आन्दोलनबाट सरकार पछि हट्ने सम्भावना निकै न्यून देखिन्छ। नाजायज माग राख्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरूको माग पूरा गर्नुपर्ने कुनै आधार छैनन्। यात्रुहरूलाई विभिन्न सुविधाबाट वञ्चित गराउँदै फाइदाको मात्र व्यवसाय गर्दै आएका उक्त रुटमा यात्रुहरूको सुविधा र सहजताको लागि सरकारले मयूर यातायातलाई रुट पर्मिट दिएको हो। यो अवस्थामा पुराना व्यवसायीहरूले आफ्नो सेवामा सुधार गर्दै मयूर यातायातसँग प्रतिस्पर्धामा आउनु पर्ने ठाउँमा उनीहरू भने उल्टो मयूर यातायातलाई धपाउनतिर लागि परे। यसको विरुद्ध सरकारले झन अर्को कदम चाल्यो। आन्दोलनरत व्यवसायीहरूको रुट खारेज गर्ने प्रक्रिया अगाडि बढायो र अन्य इच्छुक व्यवसायीहरूलाई पनि रुट पर्मिट दिने निर्णय गर्यो। साझा लगायतका अन्य केही यातायात व्यवसायीहरूले अरनिको राजमार्गमा रुट पर्मिट पनि पाइसकेका छन्। पुराना व्यवसायीहरूको आन्दोलनले मयूर यातायातमा क्षति समेत भएको छ। आफूहरूले कानुनी रूपमै सरकारबाट इजाजत लिएपछि यातायात सञ्चालनमा ल्याएको भन्दै स्वतन्त्र रूपमा यातायात सञ्चालन गर्न पाउनु पर्ने उनीहरूको भनाइ छ। आन्दोलन भन्दा पनि स्वस्थ प्रतिस्पर्धा गर्दै अघि बढ्न मयूर यातायातका सञ्चालकहरूले सुझाएका छन्।
अब यो विषयमा उहाँहरूले यातायात ठप्प पार्नुपर्ने म त खासै आवश्यकै देख्दिनँ। हामी एउटा व्यवसाय आएको हो। अब हामीले अहिले बनेपासम्मको रुटलाई रुट पर्मिट नेपाल सरकारले दिएको हामीलाई, हामी त्यहाँसम्म गएका छौँ होइन। अब अहिले 22-24वटा गाडी जाने बित्तिकै उहाँहरू आत्तिएर बाटो बन्द गर्नुपर्ने म चाहिँ आवश्यक देख्दिनँ। प्रतिस्पर्धामा आएर उहाँहरू पनि गाडी आफ्नो गाडीमा अगाडि बढ्नुभएको भए राम्रो देख्थेँ मैले चाहिँ। प्रतिस्पर्धा गर्ने कुरामा, गाडीमा प्रतिस्पर्धा गर्ने कुरामा व्यवसायमा एउटा गाडी थपिने बित्तिकै अहिले 24वटा मयूरको गाडी थपिने बित्तिकै सबै यत्रो यातायातैले आत्तिहाल्नुपर्ने कुरा त म त केही पनि देख्दिनँ। आत्तिनुपर्ने कुरा छ र छैन, मलाई त त्यस्तो लाग्दैन कि 24वटा मयूरले चाहिँ बाँकी रहेको टोटल यातायातलाई नै असर गरेको छ र छैन नि। त्यसले गर्दा व्यवसायी साथीहरूलाई म के भन्छु भने उहाँहरूले पनि नेपाल सरकारको नियम मानेर अब व्यवसायमा आएर प्रतिस्पर्धा गर्नुभयो भने राम्रो।
कानुनमा कुनै यातायातका रुटहरूमा सिन्डिकेट लगाउन नपाइने उल्लेख छ, तर त्यस्ता सिन्डिकेट देशको हरेक ठाउँहरूमा रहँदै आएको छ। तर सिन्डिकेट लगाउने व्यवसायीहरू कानुनको दायरामा भने आउन सकेका छैनन्। सिन्डिकेटको विषयमा सरकार भन्दा सिन्डिकेट लागू गर्ने व्यवसायीहरू नै शक्तिशाली देखिएका छन्। सरकारले सिन्डिकेटको विषयमा जस्तोसुकै कानुन बनाए पनि व्यवसायीहरूलाई भने उक्त कानुनले छुन सकेको छैन। सिन्डिकेटको विषयमा कानुन भन्दा व्यवसायीहरू नै माथि रहने गरेका छन्। व्यवसायीहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउन नसक्दा उनीहरूले अन्य व्यवसायीहरूलाई आफ्नो रुटमा छिर्न समेत दिएका छैनन्। सिन्डिकेटकै कारण जनतालाई सुविधा सहित सेवा दिन्छु भन्नेहरूले समेत काम गर्न सकेका छैनन्।
सिन्डिकेट उहाँहरू छैन भन्नुहुन्छ एउटा पाटोबाट, तर हामीले सिन्डिकेट पनि देखेका छौँ। जस्तै मयूर यातायात गयो, मयूर यातायात रोक्न खोज्नु त सिन्डिकेटै देखियो नि त्यसमा त होइन। राज्यले सिन्डिकेट छैन भनेर राज्यले सिन्डिकेट चाहिँ क्यान्सल गरिसकेको छ, सर्वोच्चले पनि सिन्डिकेटको विषयमा बोलिसकेको छ, तर उहाँहरू सिन्डिकेट छैन भन्नुहुन्छ, तर अरू कुनै यातायात व्यवसायीहरू जाँदाखेरि रोक्नुहुन्छ उहाँहरू। त्यसले गर्दा अबको नियममा चाहिँ अबको परिस्थितिमा अबको जुन समय छ त्यसमा सिन्डिकेट मेरो विचारमा अब हिजो रूपनाथ सरले पनि भनिसक्नु भएको छ, सिन्डिकेट सिद्धियो, अब जो जो आउनुहुन्छ व्यवसायमा कम्पनीबाट व्यवसाय गर्न आउनु भन्नुहुन्छ होइन। अब मयूरको विषयमा जुन हामी मयूरको पक्षबाट भनिरहेको छौँ, उहाँहरूको बनेपाली व्यवसायी, धुलीखेलका व्यवसायी साथीहरू, पनौतीका व्यवसायी साथीहरूलाई मयूरले जसरी व्यवसाय दिएको छ उहाँहरू पनि मयूरको छातामा आएर भोलि मयूरसँगै आएर बसेर यात्रा के अरे सेवा सञ्चालन गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामी मयूरसँग आउनुहोस्, मयूरसँग प्रतिस्पर्धा भन्दा पनि मयूरसँग मिलेर मयूरकै छातामुनि बसेर सुविधा गरेर ऊ हाल्नुहोस् भन्न तयार छौँ।
जसरी मयूर यातायातले अरनिको राजमार्गमा सुविधा सम्पन्न सवारी साधनहरू चलाउन खोज्दा काभ्रेका व्यवसायीहरू विरोधमा उत्रिए र यातायात समेत अवरुद्ध पारे। यस्तो सिन्डिकेट देशका हरेक सवारी रुटहरूमा चलिरहेका छन्। व्यवसायीहरू कुनै पनि हालतमा आफ्ना सवारी चलिरहेको रुटमा अन्य व्यवसायीहरूलाई काम गर्न दिँदैनन् र अनेक विरोध बाधा खडा गरिदिन्छन्। आन्दोलन, डर, धम्की, तोडफोड जे गरेर होस् नयाँ व्यवसायीहरूलाई उनीहरू धपाई छाड्छन्।
जसका कारण यात्रुहरूले सधैँ असहज र असुरक्षित यात्रा गरिरहनु परेको छ। अहिले अरनिको राजमार्गमा चलिरहेको सिन्डिकेटका विरुद्ध सरकार केही गम्भीर भएको देखिन्छ, तर यस्ता सिन्डिकेटहरू देशका हरेक ठाउँहरूमा लागू भइरहेका छन्। देशको विभिन्न रुटहरूमा लागू भइरहेको सिन्डिकेटलाई तोड्नको लागि सरकार कडा रूपमा प्रस्तुत हुन जरुरी छ।
अब बोलीमा होइन व्यवहारमा रहेको सिन्डिकेटलाई सरकारले खारेज गर्नुपर्छ। देशको पूर्वदेखि पश्चिम क्षेत्रका यात्रुहरू सिन्डिकेटको मारमा परेका छन्। त्यसैले सरकारले गम्भीरतापूर्वक यो मुद्दालाई लिएर अगाडि बढ्न जरुरी छ र देशैभर जकडिएर रहेको सिन्डिकेट तोडेर यात्रुहरूले पाइरहेको शास्तिलाई कम गर्न पहल गरिनुपर्छ। हामीले भनेको यही नै हो र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।